काठ चोरी निकासीमा प्रयोग हुँदै आएका कैयौं सवारी साधन जिल्ला वन कार्यालय झापाले नियन्त्रणमा लिएर लिलामी नगर्दा ती सवारी साधन प्रयोगविहीन बनेका छन्। कार्यालयले 10 वर्ष भन्दा अघि पक्राउ परेका सवारी साधन समेत लिलामी नगर्दा कवाडीमा परिणत भएको छ। कार्यालय परिसरमा राखिएका ट्रक, ट्र्याक्टर, पिकअप भ्यानका साथै अन्य सवारीका साधनहरू लिलामी नभएको हो। लिलामी नहुँदा थोत्रा यी सवारी साधनले कार्यालय परिसर अस्तव्यस्त बनेको छ। काठसँगै पक्राउ परेका यस्ता सवारीको मूल्य पक्राउ परेको मितिमा त्यसको अवस्थाको आधारमा कायम गरिने र सोही आधारमा त्यसको लिलामका लागि मूल्य निर्धारण गर्ने कानूनी व्यवस्था छ। तर त्योसँग सम्बन्धित मुद्दा फैसला हुन वर्षौं लाग्ने भएकाले प्रयोगविहीन बनेका सवारी साधन खरिदकर्ताले नकिन्ने हुँदा सवारी कवाडी बन्ने गरेको छ। वन सम्बन्धी विभिन्न कसुरमा पक्राउ परेका र मुद्दा फैसला भएका सवारी साधनको लिलाम बिक्रीका लागि सूचना निकालिएको भए पनि बिक्री हुन नसकेको जिल्ला वन कार्यालयले जनाएको छ।
अब यो के भन्दाखेरि यो पुरानो समयदेखि नै यहाँ रहेको छ हैन। अघिल्लो समयमा यो 68-69 सालमा यो लिलाम गर्नलाई अलिकति केही गाडीहरू लिलाम गर्नलाई सुरुवात गरेको रहेछ। तर त्यति बेला के भयो भन्दाखेरि त्यो काठ के अरे गाडीहरू लिलामै भइन्छन्, अनि लिलाम नभइसकेपछि अनि त्यो रहिरहेको छ।
प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा रहने जिल्ला मूल्याङ्कन समितिले सवारीसँग सम्बन्धित मुद्दा फैसला भएपछि निर्धारण गरेको मूल्यको आधारमा बिक्रीका लागि सूचना जारी गर्नुपर्ने कानूनी व्यवस्था रहेको छ। सवारी पक्राउ परेको समयमा जति मूल्य राखिएको हुन्छ त्यसैको आधारमा मूल्याङ्कन समितिले मूल्य निर्धारण गर्दछ। तर त्यो लामो समयमा सवारीका साधन कवाडीमा परिणत भइसक्ने हुनाले बिक्री हुन नसकेको कार्यालय प्रमुखको भनाइ छ। तोकिएको मूल्य कायम गर्दा बिक्री नहुने र बिक्री हुन सक्ने खालको मूल्य निर्धारण गर्दा अख्तियारले ताकेता गर्ने हुँदा देशभर यो समस्या रहेको छ।
अब के हुन्छ भने सुरुमा गाडी पक्रिँदाखेरि नयाँ हुन्छ, नयाँ हुँदाखेरि अब त्यो मुद्दा मामिला गर्दाखेरि 4-5 वर्ष, झन् 2-3 वर्षदेखि 4-5 वर्ष लाग्छ। त्यसपछि मूल्याङ्कन गर्दाखेरि अब पहिलाको गाडी हो, त्यसलाई भनौँ न अलिक डर लाग्ने कुरो पनि भइगयो मूल्याङ्कन समितिले। त्यसले गर्दाखेरि अब ऱ्यासनल हुनुपर्ने हो होइन। अब ऱ्यासनल मूल्याङ्कन भयो भने जान्छ होला। अब कतिपय कुराहरूमा अब त्यस्तो ठ्याक्कै डर हुने कुरो त भएन। अब तपाईँले भनेका कुराहरू केही सत्य पनि हुन्छ। यसो खास के भयो भन्दाखेरि पहिलोचोटि नगएको कारण गरेर मूल्याङ्कन अलिकति बढी भयो। अब गाडीहरू पुराना भइसकेका, मूल्याङ्कन समितिबाट अलिकति हाई मूल्याङ्कन भएको कारणले गर्दाखेरि पटक पटक लिलामी सूचना निकाल्दाखेरि पनि लिलाम नभएको एउटा कारण।
सवारी कवाडी बन्ने समस्या झापामा मात्र नभई देशभरका वन कार्यालयमा छ। सम्बन्धित केही नियम कानूनलाई समेत समय सापेक्ष संशोधन गरेर भए पनि करोडौंका यस्ता सम्पत्ति कौडीमा पुग्ने अवस्थाको अन्त्य हुनुपर्छ। सगरमाथा टेलिभिजनका लागि पूजन घिमिरे, झापा।